सम्पूर्णमा मेरो नमस्ते। सम्पूर्ण मेरा फेसबुकमा रहनुहुने मित्रहरू, दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरूमा मेरो दशमला जोडेर नमस्ते। म दुई चारवटा विषय लिएर आज पनि लाइभमा आएको छु। दुई चारवटा विषयहरू राख्नुपर्ने भएकोले गर्दाखेरि अनि यो अहिले जुन हाम्रो नेपालमा यो ओम हस्पिटलमा भएको हिजोको धेरै नै दुःख लागिरहेछ। जस्तो कोही बिरामीलाई ल्याएर अब आन्द्रा काटेर एउटा त्यस्तो सख्त बिरामी नभएकोलाई मारेको भन्ने आएको छ। फेरि हस्पिटल प्रशासनले पुलिसहरू लाएर कुटेको, अश्रु ग्यास, पानीका फोराहरूले के अरे उ गरेको र त्यहाँ एउटा दोकान गर्दै गरेको 7 वर्षको नानीलाई झन् बेपत्ता कुटेर बेपत्ता भएको भन्ने छ। यो दुःखद घटना हो। नेपाल प्रहरी दाजुभाइहरूलाई मेरो विनम्र अनुरोध पनि छ, तपाईँले हाम्रा मुख्यतः सर्वेन्द्र खनालज्यू, तपाईँ प्रहरीको उच्च ओहदामा रहनुहुन्छ, तपाईँ जस्तो मान्छेले पनि यिनै देशका मतियार मैयौँ भन्ने शोषक र सामन्तीवादीको अगाडि घुँडा टेकेर यसै नै जनतालाई कुट्ने र पिट्ने आदेश दिनुभयो भने तपाईँको नैतिकता पनि, तपाईँले पढेको पनि र तपाईँले गरेको पहिला क्षमतामा के फरक पर्छ र के चाहिँ तपाईँले नयाँ दिन सक्नुभयो र? यो गलत छ, यसको घोर भर्त्सना गर्छु म। कुनै पनि कुराको हस्पिटलको ध्यान आकर्षण पनि होस्, कुनै पनि दुःखदायी घटना भयो भने त्यसलाई साम्य पार्नुको साटो प्रशासन प्रहरी लाएर जनतालाई दमन गर्नु, कुट्नु घोर निन्दाको विषय हुन्छ। यो मेरो घोर आपत्ति छ। मैले हेरिरहेको थिएँ भिडियोहरू र त्यहाँका पत्रकार भाइ बहिनीहरूले नि मलाई पठाइराख्नु भएको थियो। यो हेरेर घोर विरोध गर्छु यसको म। अति नै दुःखदायी घटना हो, यस्ता काहीँ पनि नहुन्। नेपालमा यस्तै बलात्कार, यस्तो कुटपिट यस्तालाई सक्नुहुन्छ भने तपाईँहरू मेन भनेको त जो यस्तो अनैतिक गर्छन्, बलात्कार गरेका छन्, कुटपिट गरेका छन्, आतङ्क फैलाएका छन्, घुसखोर गरेका छन्, सीमामा गएर आफ्नो सीमा मिसेका छन्, त्यहाँ जानुहोस् न। तपाईँका त्यसै नै तपाईँका चेलीबेटी, तपाईँका आमा बुवा, छोराछोरी आएर तपाईँहरूले पिट्नुभयो भने कस्तो लाग्ला? अलिकति तपाईँहरूले पनि प्रहरी साथीभाइ र सरहरूले पनि यो ख्याल गरिदिनु पर्ने हुन्छ। नेताले जे जे भनौँ, नेताले जे जे गरो, त्यही त्यही नै अब यो व्यवस्थाले सहँदैन जस्तो लाग्छ। हजुरहरू पनि एकदम त्यो गरिदिनु, एकदम बुझकी भएर जनताको साथ लिएर जानुहोस्। जनता तपाईँको साथमा छन्, सधैँ जनता तपाईँको साथमा हुने छन्। यस्तो राम्रो काम गर्नुभयो भने भन्न चाहन्छु। दोस्रो कुरो, हामी जति पनि समाजसेवामा लागेका छौँ र देश परिवर्तन गर्छौँ भनेर, जनतालाई सुख दिन्छौँ भनेर लाग्छौँ, मनदेखि समाजसेवा गर्नेले बाझो झगडा जुधेर होइन, एकले अर्कालाई सम्झेर र एकले अर्कामा हातेमालो गरेर के अरे अगाडि बढ्न मेरो विनम्र अनुरोध छ। कसैले असभ्य शब्द नबोलिकन, कसैको चरित्र हत्या नगरिकन के अरे राम्रो सभ्य भाषामा पनि यो के अरे तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा ख्याल रहोस्। सम्पूर्णलाई मेरो विनम्र अनुरोध छ। म कुनै सङ्गठनको पनि होइन र म कसै सङ्गठन पालेर बस्ने मान्छे पनि होइन। म एउटा सच्चा हो। कसैले मेरो दुई चारजना मान्छे राखेर अनि कसैले गलत गर्यो भने त्यहाँ गएर कमेन्ट गर, यस्तो लेख, म त्यो खाले मान्छे होइन। आफ्नो तरिकाले चलेको छु, कसैको बैशाखी टेकेर हिँडेको छुइनँ, आफ्नो बैशाखीमा हिँडेको छु। त्यसले गर्दाखेरि भ्रम नपरोस्। यहाँ एउटा कुरालाई मैले जोड्न लागिरहेछु। एकजना राजन विष्ट भाइ, म चिन्दिनँ पनि, हिजो अस्ति कुरो भयो मेरो, पहिला कुरा नि भएको थिएन। उहाँले शरिनलाई के के कमेन्ट गरेको छन् अरे, त्यस्तो शब्द लेख्नु गलत हो र माफी पनि मागे अरे होइन। तर यहाँ भ्रम फैलेको छ, हेम थापाको ग्रुपको मान्छे हेम थापाले हराएको, यो भ्रम नपरोस् कहिले पनि, सोध्नुहोस्।
तपाईँहरू हेम थापाले त्यस्तो कहिले काम गर्दैन जो तपाईँहरूले देख्नुहुन्छ। जसले त्यस्तो भन्छ, जो त्यो मान्छे गर्छ, कागको नाम कागले काट्छ। हेम थापा यस्तो मान्छे हो, आफ्ना खुट्टामा उभिएर हिँडेको छ र कसैको सहाराको जरुरत हुँदैन मलाई। म जे छ स्पष्ट सिधा कुरो भन्छु, कसैको बैशाखी टेकेर कसैलाई प्रहार गर्नु छैन। प्रहार गर्नु छ म आफै प्रहार गर्छु, आफै बोल्छु, आफै क्षमता छ त्यति त लड्ने। त्यसले गर्दा कसैको पैसा टेक्नु मलाई जरुरत छैन। जो राम्रो काम गरेको देखेर साथ सहयोग गर्नुहुन्छ, राम्रो तरिकाले राम्रो कमेन्ट गरेर सभ्य भाषामा तर्कसहितको सत्य प्रमाणसहितको दिएर जानुहोस्, कसैले असभ्य शब्द नबोल्नुहोस् भन्ने मेरो धारणा हो। सबैजनालाई एकदमै विनम्र अनुरोध गर्छु म धेरै नै हजुरहरूलाई, र यसैमा जोड्छु म। शरिन, तपाईँलाई मैले दिदी भनिराखेको हो।
Open on Saturday.
मेरो बारे तपाईँले चारतिर हावा नफैलाउनु होला। तपाईँलाई म अझै शरिन दिदी नै भन्दैछु र मान गर्दैछु। त्यसले गर्दाखेरि तपाईँ कुनै नेपालको न्यायाधीश होइन र कुनै तपाईँ नेपालको सिआइबी होइन र कुनै पनि परराष्ट्र मन्त्रालयको जागिरे तपाईँलाई सरकारले जागिर दिएको छैन होला। तपाईँले मेरो बारे पासपोर्टको रातो र सेतो कुरा उठाउने तपाईँ कुनै हैसियत राख्दैन म मेरो बारेमा, र मसँग तपाईँको कुनै हैसियत राख्दैन। यदि कुनै गल्ती छ भने कानुनको ठेली होलान्, कानुनको ठेलीमा लगेर ठड्याइदिनुहोस् र मलाई कानुनमा लगेर कारबाही गरेर देखाउनुहोस्। यो तपाईँलाई चुनौती भयो। यस्ता कुरा कसैसँग नि गर्दै नहिँड्नुहोस् र मैले कसैसँग तपाईँको कुरो गरेको छैन भन्नुहोस्। यो हावा कुराहरूलाई लगेर के अरे कसैसँग नजोड्नु होला र कसैसँग बकवासी पनि नगर्नु भन्छु म दिदीलाई। म तपाईँलाई अझै पनि सम्मान गरेको छु, सम्मान गर्छु म। त्यो अरू जस्तो जहीँतिर 24 घन्टा गएर थुतुनो चलाएर बाँध्न र जुत्न सक्दिनँ म, मेरो टाइम पनि छैन। त्यसले गर्दाखेरि तपाईँको दुःख गरी खानुहोस्, तपाईँको भात गरी खानुहोस्, भात खानुहोस्, मेरो दुःख मैले गरी खान्छु। त्यसले गर्दा तपाईँ जस्ता देश र जनतालाई परिवर्तन गरेर जान्छु भन्नेले यस्तै तरिकाले कसरी देश र जनताको परिवर्तन हुन्छ, कसरी जनताले सुख पाउँछन् र देशले परिवर्तन हुन्छ? यी हावा कुरालाई एउटा जातीय दङ्गा जुन अरू अरू देशमा फैलेका छन्, सोमालिया भए, यी अब अफ्रिका, यी कङ्गो, यस्ता यस्ता दुनियाँ छन्। जातीयताले कहिले पनि देश उँभो लाग्दैन। जातीयता दङ्गा फैलाउनेलाई कतिसम्म कानुन छ भन्ने पनि यो सबैले ख्याल गर्नुहोला। कसले यो गर्नुहुँदैछ, यो बन्द गर्नुहोस्। हामी एक नेपाली हौँ, एउटा खुन छ। हामी यति हौँ नेपालमा, दुई जात छौँ, एक आइमाई र एक लोग्ने मान्छे, वुमेन एन्ड मेन भन्छन्। यही मात्रै तपाईँले सम्झिनु होला। यो जातीयतामा जातीयता कुरा लिएर र कसैको के अरे खुट्टा तान्न, चरित्र हत्या गर्न कोही पनि नलाग्नु होला। कुनै कुरा चित्त बुझेको छैन, सिधा स्पष्ट कमेन्टमा होइन इनबक्समा आएर यस्तो भयो भाइ, यस्तो भयो दिदी भन्नु नै हामीलाई जरुर ठान्दछु। जसले पनि कोही घाँटी तन्काएर के अरे लाइफ आउने भन्छन्, जसले गर्न सकेको छैन त्यसले किन खुट्टा तान्नु? घाँटी तन्काउन् कि खुट्टो तन्काउन् कि अर्काको बाल कोरुन् कि बाटुन् कि, what is this? Toilet जाउन् कि, त्यो तपाईँहरूको खोजीको कुरो भएन। अर्काको चरित्र हत्या गर्ने र अर्कालाई बेइज्जत गर्ने मात्रै तपाईँहरू यो सामाजिक सञ्जाल चलाउनुहुन्छ। यो सामाजिक सञ्जालको दुरुपयोग किन गर्नुहुन्छ? सही बाटोमा, सही सहयोगमा, सही तरिकाले सामाजिक सञ्जाल पनि प्रयोग गर्नुहुन अनुरोध गर्दछु। र यस्ता बारम्बार दोहोरिने घटनालाई तपाईँहरूले मनन गरेर यस्तालाई पुरा टु पुरा बहिष्कार गर्नुपर्छ हाम्रो समाज नेपालीले र हाम्रो सामाजिक सञ्जाल नेपालीले। म यो भन्न चाहन्छु, मैले पनि कुनै कुरा धेरैचोटि यो घमण्ड गरेँ होला, त्यसका लागि माफी माग्छु। किन मैले चाहिँ गरेँ भने मलाई घोचिरहे, त्यसले गर्दा मेरो घोचेको आइया भनेको मात्रै हो। त्यसले गर्दा यति गरेँ उति गरेँ, त्यो कसैले दुःख मेरो एकदम भित्र च्वास च्वासियोले घोचे जस्तो घोच्दाखेरि के अरे मैले त्यो गरेको मात्रै हो। त्यसले गर्दाखेरि यस्ता हौवा कुराहरू लिएर कसैले नेपाल गभर्मेन्टले न त मलाई न त कसैलाई यो गर तेरो ठेक्का हो भनेर दिएको छैन, त्यो गर्नुपर्छ भन्ने छैन। इच्छा लाग्यो गर्ने, मन लागेन नगर्ने, त्यो त आफ्नो अधिकारको कुरो हो। त्यसले गर्दा मैले यति गरेको छु, तैँले के गरिस् त, खोइ गरिस् त भन्ने छैन। त्यो त्यस्तो गर्नु हुँदैन। मन लाग्यो गर्नु, नलागे नगर्नु, that's it. मैले पनि कुनै ठाउँ यस्ता कुरा भनिरहेछु, त्यसका लागि म माफी पनि चाहन्छु। तर मैले चाहिँ यो कारणले भनेको, मलाई खेदिरहे दुःख, त्यसले गर्दा त्यो ठाउँमा भने मैले यस्ता कसैले।
नभनिकन कसैले मलाई नबिजाई म कसैलाई पनि भन्दिनँ। तपाईँहरू मेरो प्रत्येक लाइभ हेर्नुहोस्, प्रत्येक स्टार हेर्नुहोस्, कसैको खुट्टा मैले तानेको छुइनँ, कसैको बेइज्जत गरेको छुइनँ, कसैप्रति लक्षित छुइनँ। जसले मलाई प्रहार गर्छ त्यो प्रति मात्रै छु र पहिला मैले कसैको पनि चरित्र हत्या गरेको छैन, यो स्पष्ट हुनुहोस्। दोस्रो कुरो, कसैको नामै लिन नहुने के हो? नाम लिँदा कोही नाम लियो भनेर रिसाउँछन् अरे, what is this? नामै लिन नहुने हो, त्यो के हो? कहाँको नियम हो?
Understood everything you said.
त्यसले गर्दाखेरि कसैको नाम लियो भन्दैमा गुनासो नगर्नुहोस्, त्यो ठुलो कुरो होइन।
Yes, no, I remember.
मेरो नाम 10 खेप लिनुहोस् तपाईँहरूले, के भयो?
We love you. Oh,
राम्रो गर्ने राम्रोको लागि, नराम्रो नराम्रो लिने, त्यो ठुलो कुरो भएन। आफैमा आफै अहमता कसैले पनि नलिनु होला, कसैले पनि। अनि जतिखेर पनि यो एउटा मैले पनि गरेको छु, मलाई रिस उठ्छ।
no, I don't want none of that. No.
जो व्यक्तिसँग के अरे गुनासो भयो त्यो व्यक्तिले भनेको मान्दैन भने त्यसलाई समाज सञ्जालमा देखाउनु ठिक छ, त्यसलाई doesn't matter, त्यसलाई ठुलो Issue लिँदैन।
No, I do it myself at home. Yeah, because it's so painful and.
तर त्यसका परिवार जोडेर, त्यसका परिवारलाई लिएर, त्यसका के अरे श्रीमती छोराछोरीको फोटो राखिन्छ भने यो चरम दुरुपयोग हुन्छ, सामाजिक सञ्जालको चरम कानुनको खिलाफ हुन्छ। यो कानुनको वर्दीको खोल ओढेकाले पनि यस्तो गर्दैनन्।
Keep the change. See you again. Have a good day.
त्यसले गर्दा यो पनि गर्न बन्द गर्नुहोस् तपाईँहरूले। कसैको गल्ती चाहिँ एउटा सानो गल्ती चाहिँ त्यो पहाड बनाउने अनि पहाड गल्तीलाई चाहिँ तल जमिनमा लगेर गाड्ने पनि कोसिस नगर्नुहोस्। यो गलत हो, एकदम गलत हो। यो कसैको आफू जोसँग व्यक्तिसँग रिस छ त्यहीसँग कुरा गर्ने हो। परिवारभित्र पसेर कसैले पनि कुरा नगर्नुहोस्, परिवारको चरित्र हत्या नगरियोस् कसैको पनि। मान्छेको आफ्नो आफ्नो इज्जत हुन्छ, आफ्नो आफ्नो मान हुन्छ, सम्मान हुन्छ, परिवारको नाता गोता हुन्छन्। यो काम बन्द गरियोस्। पावरको भरमा र कराका भर, हुटिड्याउका भरमा कसैले पनि यो काम नगरियोस् भन्न चाहन्छु। कसैले पनि यस्तो मैले नै गरेँ भने मलाई आइन्दादेखि यो सामाजिक सञ्जालबाट बहिष्कार गर्नुहोस्, थुक्नुहोस्। यो काम राम्रो होइन, यस्तो गर्नु होइन। त्यसले गर्दा कसैलाई पनि कसैको नाम लिएर नै गल्ती नै नगरी सामाजिक सञ्जालमा लेखिन्छ, स्टार्टर र के अरे लाइभ गरिन्छ भने गल्ती नगरिकन नाम लिन्छ, त्यो महान अपराध हुन्छ, त्यसको चरित्र हत्या गरेको हुन्छ। त्यसलाई घोर विरोध गर्नुपर्छ सबैले, सबैजनाले। त्यसले गर्दाखेरि मेरो एकदम सम्पूर्ण विनम्र अनुरोध छ, म कसैप्रति लक्षित छुइनँ, कसैले गरिखाएको मलाई दुःख छैन। आफ्नो काम कसरी गर्नुभएको छ मैले खोजी निन्दा गरेको छैन। जति जे गर्नुभएको छ राम्रो गर्नुभएको छ आफ्नो ठाउँबाट, मैले कुनै पनि त्यो लान्छना लगाएको छैन। तर यस्ता विषयहरू जे पनि हुन्छ, हामी कति नेपाली दाजुभाइ दिदीबहिनीहरू फँसेका छौँ, यो उकास्नु, यसलाई हेर्नु राम्रो कुरो हो, यसलाई अन्यथा लिनु हुँदैन। तर मेरो भनाइ भनेको यसलाई समाधान भनेको के हो? नेपालबाटै जान नदिनु, त्यो नेपालमा गएर चाहिँ त्यस्तो गर्ने हो। त्यसले गर्दाखेरि हरेक कुरामा सचेत हुनुपर्छ। पहिला जानै नदिएपछि बाहिर गएर कसरी फस्छन् त? यो पनि मेरो धारणा हो। यो सबैले आह्वान गर्नुपर्छ। नेपालका जति यो एनजिओ आइएनजिओहरू चल्छन् यो विदेशबाट आएर, यिनलाई खारेज गर्नुपर्छ। मेरो भनाइ खारेज गर्नुपर्छ। जो अब दलित परिवारकालाई हेर्ने भनेर छन्, सुत्केरीहरू हो, त्यो के अरे ऊ दिने, बिहे गर्दाखेरि हरेक कुरो छोरीचेलीलाई दिनेहरूमा दाइजो प्रथाहरू चाहिँ हटाउने भन्ने लेखेर यो के गरे कोही? त्यो एनजिओ आइएनजिओले के गरिरहेछन्? पैसा डलर मात्रै खाएर बसिरहेछन्। यो विदेशी लगानीका एनजिओ आइएनजिओ यो पुरा खारेज हुनुपर्छ हाम्रो नेपालमा। यो एकदमै जरुर छ। र दोस्रो के भने म सबैलाई सम्मान गरेको छु, सम्मान गरौँ, कसैले को चरित्र हत्या पटक्कै नहोस्। कुनै कुरो छ भने हामीमा कुरा गर्न जरुर हुन्छ। म भन्छु बारम्बार, म शरिन दिदीलाई अझै पनि क्वेसन, मेरो बारेमा तपाईँले पासपोर्टको र के को रातो पासपोर्ट यो कुरा आइन्दादेखि बिल्कुल सुन्नु नपरोस् दिदी। र तपाईँको बारे मैले काहीँ पनि केही भनेको छुइनँ र मैले त्यस्तो गरेको पनि छुइनँ। तपाईँले मेरो बारे खोजी निन्दा पटक्कै नगरिदिनु होला भन्न चाहन्छु। यो तपाईँलाई मेरो चेतावनी र अन्तिम सुझाव पनि सम्झिनु होला। बिल्कुलै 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 म कुनै राजनीतिमा जान, कुनै राजनीति गर्न मैले समाजसेवा गरेको होइन। यदि तपाईँले नै राजनीति गर्न चाहनुहुन्छ भने तपाईँका घरका अगाडि, तपाईँको वार्डका, तपाईँका जिल्लामा, तपाईँ उम्मेदवार हुनुहोस्, त्यही जिल्लामा म उम्मेदवार भएर तपाईँलाई देखाइदिन्छु। यो मेरो चुनौती पनि भयो। त्यसले गर्दाखेरि यो पासपोर्टको, अर्काको घरको, अर्काको परिवारको, अर्काको आन्तरिक कुरामा तपाईँ भित्र जाने कोसिस नगर्नुहोला। तपाईँलाई गभर्मेन्टले कुनै पनि परराष्ट्र मन्त्रालयको छानबिनमा राखेको छैन होला, सिआइबीमा राखेको छैन होला। जो आफू भिसा नभएर चाहिँ लुकी लुकी काम गरेको छ, अर्काको देख्ने त्यो बानी छोडिदिनुहोस्। यो मेरो तपाईँलाई सुझाव हो दिदी। राम्रो माने नि तपाईँलाई ठिक छ, नराम्रो माने नि ठिक छ, तर मेरो चाहिँ बारेमा तपाईँले आइन्दादेखि खोजी निन्दा नगरिदिनु होला। यो तपाईँलाई एकदम मेरो अन्तिम अन्तिम सुझाव पनि र अन्तिम तपाईँलाई विनम्र अनुरोध पनि हो। आइन्दादेखि यस्ता कुरा सुन्न नपरोस् र मै पनि तपाईँको बारेमा यस्ता कुरा कसैको बारेमा गर्दै गर्दिनँ। जसले मलाई प्रहार गर्छ त्यो बारे मात्रै मैले बोल्छु होइन। आफ्नो दुःख गरी खानुभएछ, आफ्नो काम गर्नुभएछ, गर्नुहोस्, कसैले केही भन्दैन, राम्रो काम गर्नुहोस्। तपाईँले कुनै कुरामा मलाई कुनै डिबेटै छैन, तपाईँले गरेको काममा मैले किन गरेँ के भन्ने कुरै छैन। त्यसले मैले काहीँ पनि गरेको पनि छैन, नगर्ने भन्ने कुरै होइन। ईशा दिदीले गर्नुभएछ, उहाँको काम मैले कुनै गरेको छैन। पवित्र बहिनीले गर्नुभएछ, उहाँको राम्रो काम छ, मैले किन गरेँ भने झकेन्द्रले गरिरहेछन्, हाम्रा सुजन भाइहरूले गरेछन्, शान्ता बहिनी जति पनि छन् हाम्रा अब आफ्नो आफ्नो क्षेत्रबाट गरेका छन्, ज्वालाले गरिरहेछन्, शिवनले गरिरहेछन्, हाम्रा जति पनि समाजसेवामा गर्ने छन् उनीहरूले आफ्नो क्षेत्र गरेका छन्। तर मैले कसैको खोजी निन्दा गरिरहेछु, किन गर्यो, के गर्यो, के चासो कसो, कसैप्रति लक्षित गरेर मैले कहिले स्टार लेखिरहेछु? जसले मलाई प्रहार गर्छ त्योपट्टि मात्रै मेरो लक्षित हुन्छ। सबैजनालाई मेरो विनम्र अनुरोध छ एकदम, के भने अर्काको परिवार अर्काको निजी जीवनमा पसेर कसैले पनि यो कुरा नगरिदिनु होला। जो छ, जस्तो छ, जे छ, आफ्नो आफ्नो दुःख हो, आफ्नो आफ्नो जीवन हो, आफ्नो आफ्नो तरिका हो। त्यसले गर्दाखेरि यसलाई म चाहिँ घोर विरोध गर्छु र कसैको परिवारको चरित्र हत्या नहोस्। आफ्नो स्थिति, आफ्नो चरित्र हत्या हुँदा कस्तो दुःख लाग्छ, त्यसलाई नि त्यस्तै लाग्छ, मानव हो। सकेसम्म कसैलाई असभ्य शब्द कसैले बोल्ने होइन, कसैले बोल्ने होइन। यो घमण्ड यो सबैले त्याग्नुपर्छ। तपाईँहरू जति पनि मलाई माया गर्नुहुन्छ, मलाई दया गर्नुहुन्छ, मेरो साथ हुनुहुन्छ, कसैले पनि असभ्य शब्द बोलेर कमेन्ट नगरिदिनु होला, जसलाई पनि, मलाई नै होस् अर्कालाई होस्। र एउटा भ्रम अघि नै पहिले भने, राजेन्द्र विष्ट भाइले के लेख्नुभयो थियो मैले पढेको पनि छैन, तर यहाँ हौवा फैलाएछ हेम थापा लेख्नलाई, यो गलत हो। सोध्नुहोस् त्यो भाइलाई, यो गलत हो। म यस्ता कसै झुन्डा मुन्डा अगाडि पछाडि लाएर हिँड्दिनँ गलत कुरामा। म यस्ता झुन्डा मुन्डा तपाईँहरूले नि झुन्डा मुन्डा लाउनु हुँदो रहेछ, तपाईँले लेख्न लाउनु हुँदो रहेछ, त्यही र त तपाईँलाई थाहा भयो त, मलाई त थाहा हुँदैन थियो, किन मैले यस्तो गर्दै गर्दिनँ। म कसैलाई नि सकेसम्म त सम्झाउँछु, बरु यो नगरौँ है, यस्तो गर्नु हुँदैन है भनेर सम्झाउने मान्छे, त्यस्तो काम गर्न म कसैलाई लाउँदिनँ नि, उकास्दिनँ पनि, त्यस्तो मेरो केही पनि कुरा छैन। त्यसले गर्दाखेरि यो जसले पनि गरिन्छ, जोसँग रिस छ भने त्यसलाई गल्तीलाई प्रमाण ल्याएर छ अति नै भयो भने, असभ्य शब्द बोलेका छन् भने त्यसको फोटो राख्नु ठुलो कुरो होइन। त्यसले सम्झियो भने त्यसलाई हटाइदिनुपर्छ होइन। तर त्यसको परिवारकै बाउआमा, दिदीभाइ, छोराछोरी ल्याएर सामाजिक सञ्जालमा त्यो महान नै त्यो चरित्र हत्या गरेको हुन्छ। नेपालको कानुन सबैलाई थाहा छ होला, छैन भने एकचोटि राम्रो गरी पढ्नुहोस्, धारा कतिको कतिको कति भन्ने तपाईँलाई त्यहाँ थाहा छ, कति कानुन हुन्छ र जातीय दङ्गा भड्काएकामा यति यति धारा उपधाराको यो धारा भन्ने पढ्नुहोस्, मलाई स्पष्ट थाहा छ। त्यसले गर्दा कसैले पनि हामी एक नेपाली हौँ, एक दाजुभाइ दिदीबहिनी हौँ भनेर त्यो के अरे हिँड्नुपर्छ। हाम्रो धर्म जात जे छ, आफ्नो संस्कृति, त्यसलाई आफू आफूमा समावेश गर्दै हिँड्ने हो। यो अति नै र यो जुनले जोसँग जे गर्छन्, सकेसम्म सबैले राम्रो भएर मिलेर जाउँ र गरे भने कसैले पनि यो नसोच्नु हेम थापाले हरायो यो गर भन्ने। उनीहरूको बौद्धिकले लड्छन्, उनीहरूको क्षमताले लड्छन्, कसरी लडिरहेछन् त्यो त म दुःख गर्ने मान्छे दुःख गरी खाएको छु। मेरो तरिकाले मैले ग्रिन कार्ड लिउँ कि पासपोर्ट ल्याउँ कि अमेरिकन हौँ कि नेपाली हौँ कि, what is this, what is the problem for के अरे शरिन दिदी, तपाईँलाई के प्रब्लम भयो? ल मैले अमेरिकन पासपोर्ट लिएँ, what is the problem? मैले पासपोर्ट लिँदा तपाईँको पासपोर्ट खोसियो? मैले लिएको छुइनँ, what is the problem? त यो कुरा चाहिँ बिल्कुलै कसैबाट नउठोस्।
अर्काको चरित्र नहोस् र अर्काको जीवनीमा नपसोस्। को कस्तो भन्ने कुरो कसैलाई जज गर्ने जरुर छैन। यो जज गर्ने सामाजिक सञ्जाल होइन। कानुन छ, प्रत्येक देशमा कानुन छ। म अमेरिका बसिरहेछु, तपाईँले सब पेपर छन्, सही छ भने अमेरिका कानुनमा ल्याउनुहोस्। नेपाली हुँ, नेपालीका कानुनमा लानुहोस्। I am ready. तपाईँहरू नै जज, तपाईँहरू नै न्यायाधीश, तपाईँहरू नै अदालत, तपाईँले पुलिस नबन्नुहोस्। यो तपाईँहरूलाई बहुत मुगो पर्छ, यो मुगो पर्छ, होसियार गर्नुहोला भन्दै मिसेस बोल्ने, यहाँ मेरो मिसेस पनि एक वचन बोल्ने भन्दैछन्, छोटो लाइभ पनि गरौँ भनेर यो।
नमस्कार सबैजनालाई, सम्पूर्णलाई, यहाँ बुढाको लाइभबाट हेर्नुहुने सबैजनालाई नमस्कार। अनि म त यहाँ काममा पनि छु, अलिक ज्वरो पनि आइरहेछ। यहाँ जुन चाहिँ बुढाले जति उठाउनु भएको छ यो सामाजिक सञ्जालमा यस्ता उस्ता कुरा गर्नुभन्दा पनि तपाईँहरू हामी मिलेर सबै एक भएर अगाडि बढ्नुपर्छ। कुनैले जात जातिका कुराहरू गर्नुभन्दा पनि मिलेर सबै भाषामा गरौँ। र हाम्रो परिवार हामी अमेरिकामा छौँ र कसैले पनि हाम्रो लागि कुरा उठाउनु कसैको जरुर छैन। र मेरो बुढालाई हत्या गर्न कसैको त्यस्तो पासपोर्ट रातो भन्ने कसैको पनि छैन। हामी जसरी हामी सेफ भएर बसेका छौँ, हामीलाई कसैले पनि अराएर हामी सामाजिक सञ्जालमा हामीले सहयोग गरेको यस्तो उस्तो छैन। र म यहाँ बिजी छु। हजुरहरूलाई सबैलाई नमस्कार है त। मेरो यहाँ मान्छे पनि आयो है त। ल।
ल बढी पनि यहाँ काममा म स्टोरमा भएर म लुकेर बसेको छैन, भागेर बसेको होइन, लुकेर काम गरेको होइन। खुल्ला रूपमा अमेरिकन गभर्मेन्टले बस्न अथोराइजेसन दिएर यो ठाउँमा बसेको मान्छे हुँ खुल्ला रूपमा। त्यसले गर्दा कसैको चोरेर, ढाँटेर, छलेर यो के अरे म यो ठाउँमा लुकेको छुइनँ। लुक्थेँ भने धेरै पहिला लुक्थेँ होला। त्यसले गर्दाखेरि तपाईँहरूले जस्तो सोच्नुहुन्छ त्यो तपाईँहरूको मनको कुरा, तर यथार्थ गहिरिएर गएर बुझ्नुहोस्। तपाईँहरूले को कस्तो भन्ने कुरो छानबिन गर्नुपर्छ। 2 दिन अघि र पछि ताली मारेर लाग्नुभन्दा नि यो देश र नेपाली जनतालाई कसरी चाहिँ हामी विदेशी जस्तै, विदेशको भूमि जस्तै र विदेशी नागरिकता जस्तै सुखी बनाउन सक्छौँ सबै मिलेर, योतर्फ चाहिँ जानुपर्छ। हामी सबैजना योतर्फ चाहिँ जाउँ भन्न चाहन्छु। सबैजना झगडा गरेर बाजेर जुधेर होइन, सबैजना हातैमालो गरेर जाउँ भन्न चाहन्छु। अहिले यो सामाजिक सञ्जालमा म धेरै नै देख्दैछु, एकले अर्कालाई लान्छना लगाउने, ऊ गर्ने, के अरे हाम्रा के अरे द्वारिकालाल चौधरी मेयर जस्तो हान्ने गोरु भएर एकचोटि आएर माफी माग्नुभयो, त्यस्तै देखिरहेको छु। जता पनि सिङ जुदाउने भ्याक्क भ्याक्क भित्ता आउँदैन, ढुङ्गा आउँदैन, जता पनि सिङ काहीँ भाँचिन्छ, होसियार गर्नुहोस् भन्न चाहन्छु म। यो सिङ पनि भारी हुन्छ कहिलेकाहीँ, त्यो सिङलाई जोगाएर राख्नुहोस् सबैजनाले। जताततै छेडेर हान्ने कोसिस नगर्नुहोला, आफ्नो सिङ छ भन्दैमा त्यो सिङ जोगाएर राख्नुहोस्, खुस्किन्छ काहीँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद सबैजनालाई मेरो लाइभ हेरिदिनु भयो। मेरा सम्पूर्ण लाइभ हेरेर बस्ने मेरा भाइ बहिनीहरूलाई मेरो हृदयदेखि नै एकदम नमन छ। तपाईँहरूको साथ सहयोग चाहिएको छ। गल्ती गरेको रहेछु भने तपाईँहरूले मलाई इनबक्समा आएर सम्झाउनुहोस्, म गल्ती स्वीकार्न तयार छु। त्यसले गर्दाखेरि म अहमता लिन्न, घमण्ड मैले काहीँ गरेँ होला, यति गरेँ उति गरेँ, त्यसका लागि माफी चाहन्छु। तर मैले अघि भने के कारणले यस्तो कुनै पनि बेला हुँदैन मेरो, र कसैले पनि यस्तो घमण्ड गरिन्छ भने त्यो अहमताले मान्छेलाई राम्रो गर्दैन। मैले अघि भने कसैले पनि यो त्यो गर र यो गर भनेर हराएको छैन, आफ्नो इच्छाले गर्ने हो। यहाँ यति नै भन्छु म अझै पनि, को कुन स्वार्थले समस्या गर्दैछ यो चाहिँ तपाईँहरूको जिम्मामा 10 औँला जोडेर बिन्ती छ, छानबिन गर्नुहोस् भित्र हृदयदेखि कुन स्वार्थले समस्यामा गर्दैछ यो मान्छेले, भोलि के का लागि गर्दैछ र को कसरी हिँड्दैछ, यो जिम्मा तपाईँहरूको हो। अहिलेको जमानामा तपाईँहरू पनि टाढा बाटा हुनुहुन्छ, पढेलेखा हुनुहुन्छ, यति जिम्मा तपाईँहरूको भयो यो छान्ने। कसैको भक्त भएर कसैलाई भगवान मानेर नहिँड्नुहोस्। मलाई पनि म भन्छु कसैको सत्य के हो त्यसमा मात्रै हिँडिदिनुहोस्। सबैजनालाई हाम्रा लागि तपाईँहरू के हो र, सबैजना एकै हो। हामी छेत्री बाहुन राई लिम्बू मगर गुरुङ के भन्ने यो शब्दै ननिकालौँ। हामी नेपाली हौँ, नेपाली हो भनेर चाहिँ एकले अर्कालाई उस्तै हो हामी। काट्यो भने त खुन आउँछ, खाँदा मुख एउटै हो, कान छ, नाक छ, सबै एउटै हो। यो के अरे यस्तो हो यस्तो हो भन्ने नजाउँ, यस्तो प्लिज यो म विनम्र अनुरोध गर्छु तपाईँहरूलाई, किनभने यस्तातर्फ गएर हामी कहिले उँभो लाग्दैनौँ। गृहयुद्धमा फस्छ देश, गृहयुद्धमा फसेको देश कहिले उँभो लागेको छैन। जातीयता उठाएर त्यो देशमा जसले पनि जातीयता उठायो भने त्यो देश कहिले उँभो लागेको छैन। तपाईँहरू दुई तिनवटा सोमालियामा देख्नुहोस्, यी तालिबान भए, यी के अरे कङ्गोहरू, यी आफै हेर्नुहोस्, यी सकिएका छन्। त्यसले गर्दा प्लिज तपाईँहरू अति नै पढेलेखा बुझकी मान्छे हुनुहुन्छ, त्यसले गर्दा यो तपाईँहरूलाई विनम्र अनुरोध छ, यस्ता कुरा नगरिदिनुहोस्। कसैको पक्ष लागेर गल्तीलाई नै सहीतिर नलाग्नुहोस्, गल्तीलाई गल्ती र सहीलाई सही भनिदिनुहोस् र कसैको नाम लिँदा पनि रिसाउने कोसिस नगर्नुहोस्। जयखेप लिउन्, डजन्ट म्याटर, नामै लिँदा के प्रब्लम भयो तपाईँहरूलाई? र कसैले लाइभ गर्यो भने त ठाडो घाँटी पारी पारी what is the problem गर्न दिनुहोस्, घन्टै पछि what is the problem गर्नुहोस्। मात्रै अर्का चरित्र हत्या नगर्नुहोस्, उसको जेसुकै गरोस्, त्यो उसको फेसबुक हो होइन, त्यसले गर्दा अर्काको छोडिदिनुहोस्। त्यो यही भन्न चाहन्छु। धन्यवाद। फेरि पनि हजुरहरूलाई कुनै गल्ती भयो भने तपाईँहरूकै आफ्नै दाजुभाइ सम्झेर माफ गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।